राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको थुनछेक बहस सकेसँगै रवि लामिछाने थुनामा या धरौटी र तारिकमा केमा छोड्दैछन् र प्रमाण के के जुटाए रवि लामिछाने र विपक्षी टिमका वादीहरूले के के प्रमाण जुटाए भन्ने विषयमा चर्चा गरौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विरुद्ध बहस गर्नको लागि महाधिवक्ता कार्यालयका दुई उच्च अधिकारीलाई पोखरामा पठाएको छ। सरकारी वकिलले मुद्दा लड्ने भए पनि रवि लामिछानेका प्रतिवादी बनाएको मुद्दामा बहस गर्नको लागि नायब महाधिवक्ता सञ्जीव राज रेग्मी र सहन्यायवक्ता प्रकाश गौतम पोखरा पुगिसकेका छन्। आज उनैले वादीबाट बहस गरेका हुन्। काहीँ कतै रवि लामिछानेको थुनछेक बहस अझ लम्ब्याएर रवि लामिछानेलाई अझ प्रपक्षका लागि थुनामै राख्न सक्छ रवि लामिछानेलाई र त्यस्तै चाल खेलिरहेका छन् अहिले दुई तिहाईको सरकारले। र रवि लामिछानेका विपक्षमा जति पनि वकिल छन् सबै वकिलहरूले रवि लामिछानेलाई प्रपक्षका लागि थुनामै पठाउनुपर्छ भन्ने माग गरिरहेका छन्। दर्शकबिन, श्री पार्टी नेपालमा धेरै धेरै स्वागत छ। आजको थुनछेक बहस सकिसकेको छ। रवि लामिछानेको अदालतमा भएको जुन थुनछेक बहस थियो त्यो सकिसकेको छ भने अझ भोलि पनि थुनछेक बहस जारी रहनेछ। नीतिश राईको इजलासमा जिल्ला अदालत कास्कीमा चाहिँ अझ भोलि पनि थुनछेक बहस जारी हुनेछ। तर सम्भावना रवि लामिछानेलाई अब कडा चुनौती आएको छ, ठुलो प्रहार छ, ठुला ठुला न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू गरेर प्रधान अधिवक्ताहरू बोलाइरहेका छन्। यो एकदमै यहाँ दुई दलले सरकारले ठुलो आक्रमण गर्न खोज्दैछ रवि लामिछानेमाथि, यति ठुलो कि भन्नै नसकिने। अहिले सरकारी वकिलले लड्नुपर्ने ठाउँमा अन्य वकिल, बाह्य वकिल आएर लडिरहेका छन्। यो निकै चलखेल भइरहेको छ रवि लामिछानेको मुद्दामा चाहिँ। यो हामीले सबै मिलेर अब सकाउनुपर्छ, यो अगाडि बढाउनुपर्छ भन्ने मेरो मान्यता हो। रवि लामिछाने वकिलमा सरकारी वकिलले नलडिकन वादीबाट अन्य वकिल आइरहेर लडिरहेका छन्।